अस्सलाम वालेकुम, नमस्ते, welcome back to another vlog। आजको भ्लग चाहिँ डिफ्रेन्ट भ्लग हो। अहिले केही नेपालगञ्जमा एकदम राम्रो कला सङ्ग्रहालय, जुन श्यामानन्द सिंह सरले बनाउनु भएको कला सङ्ग्रहालय। सो let's see के के छ भित्र। One of the best thing जुन अहिले चाहिँ नेपालगञ्जमा तपाईँले भेटाउन सक्नुहुन्छ। 30 वर्षको मेहनतको स्वरूप तपाईँले देख्न सक्नुहुन्छ। सबै कुरा म यो भ्लगमा देखाउँदैन, किनभने त्यो मजा नै आउँदैन, जुन त्यो डाइरेक्ट आएर हेर्नुको मजा छुट्टै हुन्छ। सो म तपाईँ सबैजनालाई इन्भाइट गरिरहेको छु, प्लिज आउनुहोस्, यो ठाउँमा अवलोकन गर्नुहोस्। केही पनि डिटेल चाहियो भने फेसबुक पेज छ, उहाँ पुरै फेसबुकमा सबै कुरा थाहा पाउनुहुन्छ। त्यो मैले लिङ्क दिइहाल्छु डिस्क्रिप्सनमा। सो जे जति तपाईँले देख्नुभएको छ सङ्ग्रहालयमा, सब बनाउनु भएको उहाँ हुनुहुन्छ। उहाँले यो सङ्ग्रहालय कसरी बन्यो, उहाँको जर्नीहरूको बारेमा उहाँले भन्नुहुन्छ। So let's see.
मेरो सुरुदेखि बचपनदेखि नै म रहर कलामा थियो। म सानैदेखि नै अलिअलि आर्टहरू गर्थेँ और तपाईँको अलि हेन्डिक्राफ्टतिर उस्तै, मतलब बचपनमा थियो अलिअलि कता कता खेल खेलमा मैले के के बनाउँथेँ। अब त्यही हाई स्कुलमा पुगेपछि मैले तपाईँको बायोलोजी मेरो विषय थियो। बायोलोजीमा म डायग्राम्स, बाटनी बायोलोजीमा डायग्राम्स बनाउनु पर्थ्यो। त्यो मैले बनाउन अभ्यास गरेँ। त्यसपछि मेरो एकदम ह्याबिट बस्यो, म बहुत राम्रो बनाउन थालेँ। अब त्यसरी मेरो कलाप्रति, आर्टप्रति मेरो त्यस बेला गयो। त्यसपछि म टेलिकममा आएँ। टेलिकममा आएपछि मैले जागिरी गरेँ, त्यो 25 वर्ष जागिरी गरेँ। त्यो टेलिकमको अवधिमा मलाई अलिकति आर्थिक समस्या कम भयो र मैले पेन्टिङ राम्रो राम्रो पनि पेन्टिङ अलिअलि कलर किन्न थालेँ, बनाउन थालेँ र कागजको आर्टको प्रदर्शनीहरू पनि लगाउन थालेँ, गर्न थालेँ। जागिरी छोड्ने बेलामा मेरो अलि रुझान तपाईँको यो कल्चर, यो ह्यान्डिक्राफ्ट कल्चरतिर गयो। यो पानीको बोतलबाट मैले सुरुवात गरेँ बनाउने। त्यसको मैले तपाईँको सोपिसहरू बनाउन थालेँ, फुलहरू बनाउन थालेँ, रुख बिरुवा बनाउन थालेँ, रुख जस्तो। त्यसपछि तपाईँको कलमदान यो भयो, त्यो अरू माछा साछा के यस्तो डिजाइन गर्न थालेँ। त्यहाँबाट फेरि त्यसमा कागजमा पसेँ। कागजमा पसेपछि अखबारको मैले बनाउन सुरु गरेँ। विभिन्न किसिमको चिजहरू बनाउन थालेँ। एकचोटि मेलामा बेचेँ पनि। त्यसपछि सोचेँ कि मैले अब बेच्दैन, म एउटा सङ्ग्रहालयको भावना आयो कि मैले सङ्ग्रहालय जोइन गरौँ, सङ्ग्रहालय एउटा आफ्नो सङ्ग्रहालय बनाऊँ भन्ने सोचेँ। त्यो सङ्ग्रहालयको लागि जग्गा चाहियो। त्यसपछि कन्भिन्स गरेर मैले आफ्नो माथिको फ्ल्याटलाई परिवारलाई भनेर त्यो सङ्ग्रहालयमा राजी गरेँ। और त्यसपछि मैले जो बनाएको थिएँ त्यो बिस्तारै राख्दै गएँ अलिअलि और बनाउँदै गएँ। यो पछि मेरो सङ्घर्ष भयो। अब मैले धेरै सामान यति बनाइसकेँ कि अब गर्नै गाह्रो छ। मान्छे आइरहेछन्, गर्न सक्दैन, हेर्छन्, ताजुब मान्छन्, तर मलाई केही लाग्दैन। ताजुब मैले मेहनत गरेँ हुँ, परिश्रम गरेँ हुँ और मलाई जुनुन जस्तो भइगयो कलाको। और म एकदम कलाकार पहिल्यैदेखि थिएँ और मेरो सङ्गीतमा पनि थियो और गीतमा पनि थियो। मेरो एल्बम पनि निक्लेछ, एउटा एल्बम पनि बनेछ, अवधीको एल्बम बनेछ। त्यो पनि रेडियो ओडियोमा कहिले एफएमहरूमा बजिरहन्छ। अब अवधी गीतमा मेरो एउटा गीत छ जो एल्बममा छ।
हजुर।
चलो गोरी तुमका टहराए लाई हम, आपन नगरिया देखाए लाई हम। चलो गोरी तुमका टहराए लाई हम, आपन नगरिया देखाए लाई हम। तुम राधा हम श्याम, तुम गोरी हम मोहन, चलो गोरी तुमका टहराए लाई हम, आपन नगरिया देखाए लाई हम। बागेश्वरी मंदिर हमरे नगरिया, बागेश्वरी मंदिर हमरे नगरिया, चढ़ के चलो गोरी मोटर सवरिया, चल के चलो गोरी मोटर सवरिया, तुम राधा हम मोहन, तुम गोरी हम श्याम, चलो गोरी हम। मेरो उद्देश्य के भयो कि अब कलालाई मैले संरक्षण गरौँ र जो बिचरा ओझलमा परेछन्, जिनले कला आउँदैन और या उनले सिक्ने रहर छ त उनी पाउँदैनन् कुनै उपाय, त लो मैले जुन तरिकाले बताएको त्यही तरिका उनी मेरो सिकुन्। वेस्टेज मेटेरियलबाट कागज भयो यो सब उनले पनि उनको भावना जागोस् और मभन्दा राम्रो राम्रो कलाकृति उनले तयार गरून्। अब मेरो उमेर त धेरै अब नाघिसक्यो, तर अब आउने जेनेरेसनले मभन्दा राम्रो बनाउन सक्छ, उनको पासमा बहुत टाइम छ। त्यस कारणले म त्यही उद्देश्यले खोलेँ कि सायद योभन्दा पनि कोही राम्रो राम्रो अगाडिसम्म जान्छ र एक से एक राम्रो कलाकार हाम्रो नेपालगञ्जमा हाम्रो यो बाँके जिल्लाबाट निक्लोस् या जहाँबाट पनि आओस्, मैले सबलाई समर्थन दिनेछु र सहयोग गर्नेछु र सिकाउनेछु। मसँग जानेको कुरो उनीहरूलाई बताउनेछु र मैले निःशुल्क राखेको छु, त्यसमा कसै पैसा लाग्ने छैन। आउने, हेर्ने, सिक्ने मन भए मसँग आइडिया लिने, बताउने, म बताइदिन्छु। त्यो पनि मैले निर्णय राखेको छु। यसले अगाडि बढाउने हो, यसले आफ्नो जानेको कुरो अगाडि लैजाने हो।
सो हेर्नुभयो उहाँको एक्सपिरियन्स, मोर देन 30 इयर उहाँलाई लाग्यो आफ्नो करियरलाई, यो प्यासनलाई बिल्ड गर्नलाई। तपाईँसँग प्यासन भयो भने तपाईँ चाहिँ 10 वर्ष 50 वर्ष पनि लाग्न सक्छ, तर त्यो प्यासनलाई कुनै न कुनै दिन तपाईँले त्यो दिन सक्नुहुन्छ, अन्जाम दिन सक्नुहुन्छ। उहाँसँग केही नभएर पनि उहाँले केही न केही जुक्ति निकालेर वेस्ट मेटेरियल जुन चाहिँ हामी फालिदिन्छौँ त्योसँग ह्यान्डिक्राफ्टहरू बनाउनु भयो। अनि एकदम ठुलो इन्सपिरेसन हो नेपालगञ्जको लागि। अनि जुन अहिले आउनु लाग्नुभएको छ जुन नयाँ क्रिएटिभ आर्टिस्टहरू, उनीहरूलाई पनि उहाँसँग केही न केही सिक्नु पर्यो र उहाँको यो म्युजियमलाई सहयोग गर्नु पर्यो। कसरी सहयोग हुन्छ? आफ्नो फोटोग्राफीको थ्रु, आफ्नो आर्टको थ्रु, आफ्नो न्युज पेपरको थ्रु, आफ्नो एफएमको थ्रु, जे तपाईँसँग छ उहाँलाई प्रमोट गर्नु।
भोलिको दिनमा तपाईँलाई पनि उहाँले केही न केही सहयोग गर्नुहुन्छ आफ्नो आर्टको थ्रु। सो यति भन्दै आजको यो ब्लगलाई एन्ड गर्छु। म ब्लगमा धेरै कुरा देखाएन, किनभने सबै कुरा यहीँ देखाइदिएँ भने त यहाँ आएको मजा जुन हुन्छ, जुन महसुस हुन्छ, जो फिल गर्नुहुन्छ, त्यो आउन सक्दैन। सो म सबैलाई इन्भाइट गर्छु। यो वडा नम्बर 9 मा छ। वडा नम्बर 9 मा कला सङ्ग्रहालय श्यामानन्द सिंह, वरिष्ठ कलाकारको श्यामानन्द सिंहको हो। सो तपाईँ आउनुहोस् अनि योलाई एक्सप्लोर गर्नुहोस् र आजको यो भिडियोलाई यही एन्ड गर्छु। आजको सटरडे एकदम राम्रो भयो। Meet you all in next video, next vlog. Till then, bye bye, Allah Hafiz, take care.